कान्छी, ए कान्छी,
हजुर।
चिया पाकेको भए लिएर आऊ त, मलाई जान ढिलो भइसक्यो।
हस् दाइ। दाइ चिया।
ल ल आऊ बस तिमी पनि।
दाइ हजुर कहाँ जानु लाग्नुभएको?
कहीँ होइन कान्छी, एकछिन पारी गाउँतिर अलिअलि काम छ, त्यतैतिर जाउँ कि भनेको मात्र हो।
जानु पर्दैन तपाईँ। साँच्चै अस्ति कहाँ जानु भएको थियो भन्नु त नढाँटी।
कहाँ जानु र? किन, कसले के भन्यो तिमीलाई? म त बलरामसँगै थिएँ।
हजुरले मसँग झुट बोल्नु पर्दैन। त्यही पारी गाउँको केटाहरूसँग झगडा गर्न जानु भएको होला होइन? जति भने पनि लाग्ने होइन हजुरलाई। यस्तै झगडा गरेर हिँड्नु, पछि दुःख पाउनुहुन्छ।
हो कान्छी, गएको थिएँ म, तर पहिला जे जस्तो भए पनि अबदेखि तिम्रो आँखामा कसैको कारणले आँसु झर्छ भने म सहन सक्दिनँ। चिन्ता नलेऊ, केही पनि हुँदैन।
दाइ अब झगडा नगर्नुहोस्, तिनीहरू राम्रो केटाहरू होइनन्। यदि तिनीहरूको कारणले तपाईँलाई केही भइहाल्यो भने?
त्यस्तो केही पनि हुँदैन कान्छी। झगडा मैले गरेको होइन, तिनीहरूले गरेको हो। मान्छेले गल्ती गरिसकेपछि माफी पनि माग्न जान्नुपर्छ। कि म गल्ती लाग्छु तिमीलाई?
छैन दाइ, मैले त तिनीहरूसँग झगडा नगर्नुहोस् मात्रै भनेको।
ल ल कान्छी, म एकछिन माईको घर गएर आउँछु। बलरामको बारेमा पनि केही थाहा भयो कि भएन सोध्नु पर्यो। खोइ फोनसोन पनि गरेन। बरु तिमीले खानासाना बनाऊ, म आइहाल्छु है।
हस् दाइ, बरु छिटै आउनु नि फेरि, म त्यहाँ कुरेर बस्छु।
ल ल।
ए केटा हो, आज म धेरै खुसी छु। खुसीको त कुरै नगर, सीमै छैन के।
होइन, के हो त्यस्तो खुसीको कुरा? हामी नि सुन्दिउँ न, के कसो टार्जन दाइ?
हो नि, के हो त खुसीको कुरा, हामी पनि सुनिदिउँ न त।
साँच्चीकै सुन्ने हो, फेरि खुसीले चाहिँ ढल्ने होइन नि गदा।
ढल्दैन हो ढल्दैन, अब त भन्नुहोस् के कुरा हो?
छ नि साने, त्यो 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 बलराम के उड्यो रे विदेश, अनि साला त्यो राम फेरि अपाङ्ग भयो।
हो र दाइ, मलाई पनि धेरै खुसी लाग्यो यो कुरा सुनेर। छन् त्यो रामले अब झन् दुःख पाउने भयो हाम्रो हातबाट।
के के न भनेको त जब एउटा सानो कुरो पो, धेरै नहाँस, समयले के कहाँ पुऱ्याउँछ थाहा हुँदैन।
यो टार्जन किन जहिले मेरो दिमाग चढ्छ यार।
हो भने टार्जन दाइ, तपाईँ हाम्रो मान्छे होइन? अनि हाम्रो खुसीमा तपाईँ खुसी किन नहुनु भएको?
खुसी हुन्छु भन्छु, खुसी हुनै सक्दिनँ, के गर्नु तिमी आफै भन त।
कसरी खुसी हुने रे यी? थाहा पाइस होला नि कसरी खुसी हुने रहेछ भन्ने कुरा। के अझै देखाइदिउँ?
होइन दाइ, पुग्यो। अनि यो हाँसो त घोडाको हाँसो होइन र, के के को हो?
हो नि साने, यो हाँसो घोडाकै हाँसो हो। अब हाँसै नउठ्ने मान्छेलाई जस्तो हाँसे पनि के मतलब हो र?
ल ल हाँस्दै बस तिमीहरू, केही काम छैन, हेप्दो रहेछ। ल ल म चाहिँ घर जान्छु।
हेपेको होइन टार्जन, कुरा मात्र गरेको, अनि त कता जान लागिस् नि? घर त पक्कै जाँदैनस् होला।
कि पारी रामको घर जान लाग्नु भएको? मलाई त त्यस्तै लाग्छ।
होइन, तिमीहरूले रामलाई किन देखिसक्दैनौ? रामलाई हामीले कहिले राम्रो व्यवहार गरेको छ र भेट्न जानलाई? रामलाई कहाँ भेट्न सकिन्छ र? रामले भेट्नै मान्दैन।
भेट्नु पर्ने पनि छैन, किन भेट्नु पर्यो त्यसलाई?
भेटिसक्यो भन्न नमिल्ने भन्यो भने लाज हुन्छ।
ओए साने, के भो? दिमाग खराब भयो कि क्या हो तेरो?
छैन दाइ।
ल ल तिमीहरू बस्दै गर, म एकछिन घर गएर आउँछु।
ल ल, चाँडै आइज नि फेरि।
ल ल।
साने, अब यो टार्जनको पछि नलागी भएन। कहाँ जाँदो रहेछ एक्लै एक्लै?
त्यही त दाइ, जाने हो र पछि पछि थाहा भइहाल्छ नि कहाँ जानुहुन्छ भनेर।
आजलाई छोड्दै साने, फेरि त्यसको पछि लाग्दा लाग्दा तेरो भाउजू यही बाटो आएर गइन् भने यहाँ फेरि तेरो दाइको दिमाग खराब हुन्छ क्या।
त्यो त हो दाइ, जहिले भाउजूको पछाडि लागेर कहाँ हुन्छ, मनको कुरा फ्याट्टै भनिदिइहाल्नु पर्यो, भए हुन्छ नभए हुँदैन।
फ्याट्ट भन्ने भनेको त हो नि साने, अनि तेरो भाउजूले पनि कुरा सुन्नु पर्यो नि फ्याट्ट भन्नलाई त।
माया, कति काम गरिरहेको तिमी त जहिले काममा बिजी हुन्छौ त।
के गर्नु त राम, काम नगरी हुँदैन। बरु तिमी कहाँ जान लागेको?
अरू कहाँ जानु र माया, तिम्रै घरतिर आउँदै थिएँ, तिमी यहीँ भेट भइहाल्यो, राम्रै भयो।
ए त्यस्तो के काम थियो कि राम?
त्यस्तो त केही थिएन माया, बरु बलरामको बारेमा केही कुरा सोधौँ भनेर आएको। साँच्ची त्यो पुग्यो कि पुगेन होला है, केही खबर पायो?
अँ पुगिसक्यो रे राम, तर के गर्नु, 2 हप्ता क्वारेन्टाइनमा बस्नुपर्छ रे। उता बलरामको आमाले भन्दै हुनुहुन्थ्यो।
ए हो र माया, राम्रै भएछ, बलराम राम्रैसँग त पुगेछ नि। के गर्नु माया, अब बलरामको घर गएर सोधौँ भने पनि बा आमाले राम्रो मान्नु हुँदैन, त्यसैले जानै मन लागेन।
राम सानो मन नबनाऊ, बुवा मम्मीले जे भन्नुभए पनि बलरामले त राम्रो व्यवहार गर्छन् तिमीलाई।
खै माया, अब यहाँ हुँदा त राम्रै व्यवहार गर्थ्यो क्यारे केटोले, के थाहा अब विदेश गएपछि बिर्सिन्छ होला नि, त्यहाँको हावापानी लाग्छ होला, सबै यस्तै त हुन्।
बलराम त्यस्तो छैन राम, मैले भन्दा तिमीले बढी चिनेका छौ नि। अनि साँच्ची टार्जन दाइले भेट्ने भन्दै थियो नि तिमीलाई।
अस्तिबाट नै भेट्छु भनेर हिँडेको छ रे माया, खै किन किन भेट्नै मन लागेको छैन। त्यही त हो, मान्छेलाई विश्वास कमाउनलाई वर्षौँ लाग्छ, तर गुमाउन भने एकैछिन। त्यसले नि त्यस्तै गरेको छ। मसँग त्यस्तो व्यवहार नगरेको भए राम्रै सम्बन्ध हुन्थ्यो होला।
अब टार्जन दाइले गल्ती भयो भन्दैछ त राम। गल्ती गर्ने भन्दा माफी दिने महान हुन्छन्। त्यसैले टार्जन दाइलाई एकचोटि भेटेर टार्जन दाइको कुरा पनि सुनिदेऊ न राम।
ल ल माया, भेट्यौ भने भनिदेऊ न रामलाई भेट्न जाऊ रे भनेर। बिचरा उसको पनि को नै छ र, गाह्रो छ। अस्ति त्यो दुईजनाले गल्ती गर्यो, झन्डै टार्जनले दुःख पायो।
हो नि राम, कसैले देखेको भरमा सुनेको भरमा कसैलाई नराम्रो गर्नु हुँदैन। सत्य के हो त्यो बुझेर मात्रै व्यवहार गर्नुपर्छ।
थाहा छ माया, सङ्गतले पनि धेरै फरक पार्छ। हेर न, टार्जनले ती केटाहरूको सङ्गत नगरेको भए मैले कसरी शङ्का गर्न मिल्छ, आफै भन त। त्यसैले टार्जनलाई तिमीले भेट्यौ भने त्यस्ता केटाहरूको सङ्गत छोड्दै भन है। मैले भेटेँ भने मैले पनि भन्छु।
हुन्छ राम, म पनि भनिदिउँला भेट भएको बेला टार्जन दाइलाई।
हुन्छ माया, अब म पनि जान्छु, तिमी पनि जाऊ है।
हुन्छ। टार्जन दाइ कता जान लाग्नु भएको?
एकछिन रामको घरतिर जाऊँ कि भनेको बहिनी, तर राम पो घरमा छ कि छैन के तिमीलाई थाहा छ?
रामसँग भर्खरै भेट भएको थियो बारीमा, केही कुरा गरेर अनि राम पनि आफ्नो घरतिर लागे। अलि एकछिन अगाडि आउनुभएको भए हजुरसँग नै भेट हुने रहेछ दाइ।
ए हो र बहिनी, अनि के भन्दै थियो रामले? अनि मेरो बारेमा केही भनेन रामलाई?
भनेकी छु दाइ, रामले हजुरलाई भेट्न पठाइदेऊ भनेको छ, तर
तर के बहिनी भन न।
रामले अझै पनि हजुरमाथि विश्वास गर्न गाह्रो मान्छ अनि हजुरले सङ्गत गरेको मान्छे मन पराउँदैन।
बहिनी चिन्ता नल्याऊ तिमीले, बस एकचोटि रामलाई मात्र भेट्न देऊ, सब ठिक हुन्छ।
टार्जन दाइ, रामले हजुरलाई धेरै विश्वास गरेर भेट्न पठाइदेऊ भनेको छ, विश्वासघात नगर्नु है।
विश्वासघात गर्दिनँ बहिनी, विश्वास नलागे जाऊँ बरु रामलाई भेट्न।
हस् दाइ, कान्छीलाई पनि नभेटेको धेरै भयो। हुन्छ जाउँ जाउँ।
कहाँ जाउँ? जहाँ गए पनि भेटै हुने होइन त्यो मायासँग। कसैले नगरेको माया मैले मात्रै गरेछु कि क्या हो? कि म नराम्रो छु? हेर त साने, हेर त हेर, एकचोटि राम्रोसँग हेर।
खै दाइ, त्यस्तो नराम्रो त हुनुहुन्न, किन माया नगर्नु भएको होला भाउजूले? कि तपाईँहरूको ग्रह मिल्दैन?
साने, गर त कहिले पनि मिलेर आएको हुँदैन नि, आफैले मिलाउने हो।
त्यो त हो दाइ, तर तपाईँले कहिले मिलाउनुहुन्छ? खै मलाई त मिलाउनुहुन्छ जस्तो लागेन।
मिल्छ साने, एक दिन बिस्तारै मिलाउनु पर्छ के।
खै दाइ, मिलाउनु पर्छ बिस्तारै भन्दा भन्दा बुढो भइसक्नु भयो, कहिले मिलाउने हो कुन्नी?
ओए केटा, मलाई त टेन्सन भएको छैन, तँलाई किन यति धेरै टेन्सन भएको?
टेन्सन हुँदैन त दाइ, कहिले तपाईँको मिल्ला र आफू मिलाउला भनेको।
के भएको तँलाई? तैँले पनि कसैले माया गर्छस् कि क्या हो?
गर्छु नि दाइ, तर भन्न गाह्रो भएर मात्रै हो नभनेको।
साने, म तेरो दाइ हो, कसलाई मन पराउँछस् भन त साने, म कुरा राखिदिन्छु त्योसँग।
दाइ, रामको बहिनी मनपर्छ मलाई।
के भन्छ फेरि यो? अनि तैँले त्यो रामलाई राम्रोसँग चिनेछस् त, फेरि त्यो रामको बहिनीलाई मन पराउँदा अनि तँलाई डर लाग्दैन?
डर त लाग्छ नि दाइ, अब मन पराएपछि डराएर नि भएन नि, त्यही भएर तपाईँले भनेको।
ठिक छ साने, तँ पनि अब दाइ जस्तै हिम्मतवाले हुन लागिस्, खुसी लाग्यो।
आखिर भाइ कसको हो?
स्याबास साने, आज चाहिँ तैँले चित्त बुझ्ने कुरा गरिस्। आखिर भाइ कसको? बरु उतै जाउँ, त्यो माया पनि यता आइन, बरु भेटिन्छ कि त्यतै हिँड्छौँ।
हुन्छ जाउँ।
कान्छी, ए कान्छी, खाना पाक्यो?
हजुर दाइ, पाकिसक्यो दाइ। अनि किन ढिला गर्नुभएको त नि हजुर आउनलाई? साँच्चै दाइ, बलराम दाईको बारेमा केही थाहा भयो त?
अँ भयो, राम्रैसँग पुग्यो रे। माथि मायालाई भेटेको, मायाले सबै भन्यो बलरामको बारेमा।
ए, उसो भए राम्रै भएछ त नि।
अँ कान्छी। अनि कान्छी, कुखुरालाई चारो दियो?
अँ, हालिदिइसकेँ। अनि दाइ, माया दिदी आउनु भएन त?
बारीमा काम गर्दै थिइन्, त्यही कुरा भयो कान्छी। मैले त जाउँ पनि भनेन। हुन त फुर्सद भएपछि आइहाल्छ नि, टाढाको मान्छे भए पो।
हुन त हो, जाउँ दाइ खाना खान। खाना खाएर बारीतिर जाउँला, बारीको काम पनि त्यस्तै छ।
हुन्छ कान्छी, जाउँ जाउँ।
बहिनी, रामले त्यस्तो नराम्रो मलाई त केही गर्दैन होला नि?
दाइ, राम त्यस्तो अबुझ पनि छैन, डराउनु पर्दैन, म छु नि, त्यस्तो केही हुँदैन।
हुन त हो बहिनी, तर रामले के भन्छ भनेर साह्रो डर लागिरहेछ।
टार्जन दाइ, सबै कुरा घर गएपछि थाहा पाइहाल्छ नि। अनि हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा बहिनी, भन न।
वनको बाघले खान्छ खाँदैन, तर मनको बाघले खान्छ रे दाइ, त्यसैले नडराउनुहोस्।
हो नि त हो बहिनी, जे पऱ्यो त्यही टर्ल, जाऊ।
हुन्छ, जाउँ जाउँ।
कान्छी, घर राम्रोसँग कुरा है। कुखुराहरूलाई बेलैमा दानासाना हालिदियो, पानी हालिदियो, फेरि अस्तिको जस्तो घर छोडेर जाने होइन नि फेरि।
हुन्छ दाइ, म कोही पनि जाँदैन।
दाइले किन यस्तो कुरा गर्यो भनेर चित्त नदुखाऊ है। अब के गर्नु त, हाम्रो भाग्य नै यस्तै छ। फेरि छिमेकीले बाबुआमा नभएपछि हेर न गाउँ गाउँ डुलेर हिँडेको छ भन्लान् भन्ने डर लाग्छ, त्यसैले भनेको हुँ है।
त्यो त हो दाइ।
माया दिदी,
तिनीहरूसँग केही कुरा नगर है, त्यो टार्जनसँग म आफै कुरा गर्छु।
हस् दाइ।
राम के गरिरहेको? अनि कान्छी खाना खायौ?
भर्खर खाएको दिदी, आउनुहोस् न यतै बसौँ।
राम, के छ खबर?
ठिक छ, ल ल तिमीहरू एकछिन बस्दै गर है, हामी एकछिन पर गएर आउँछौँ। टार्जन, एकछिन पर गएर कुरा गरौँ न।
हुन्छ हुन्छ
माया दिदी, दाईहरूको झगडा त पर्दैन नि?
कान्छी चिन्ता नल्याऊ, त्यस्तो केही हुँदैन, टार्जन दाई बुझ्ने हुनुहुन्छ।
आऊ बस टार्जन।
हुन्छ।
भन टार्जन, अस्तिबाट नै भेट्छु भेट्छु भन्दै थियो अरे, त्यस्तो केही काम थियो कि मबाट केही अन्जानमा गल्ती भएको छ? गल्ती भएको भए म माफी चाहन्छु।
त्यस्तो होइन राम, सरी, मबाट धेरै ठुलो गल्ती भएको छ, मलाई माफ गरिदेऊ। तर यसरी घुमाएर कुरा नगर न।
मैले कुरा घुमाएको होइन टार्जन, मैले त मेरो मनमा लागेको कुरा भनेको। अनि भन, तिम्रो ग्याङहरू कता छन् आजकल?
राम हो, म मान्छु सानैबाट तिनीहरूसँग सङ्गत भयो, तिमीलाई थाहा छ त राम्रोसँगले, सानैबाट सम्झाउने कोही भएन मेरो।
थाहा छ टार्जन, तिम्रो कोही छैन भनेर, तर तिम्रो कोही छैन भन्दैमा तिनीहरूको पछि पछि लागेर आफ्नो भविष्य नबिगार न। तिम्रो बाँझो भएको खेतबारी बनाऊ, कमसेकम बाबाआमा नभए पनि फलानुको छोराले गरी खायो है भन्ने त गर न। बेकारमा तिनीहरूको पछाडि लागेको छ, आफ्नो भविष्य बिगारेको छ। के भन्नु मैले तिमीलाई? हुन त तिम्रो आफ्नै जिन्दगी हो, मैले भन्ने कुनै अधिकार त छैन। गल्ती भएको भए सरी है।
सरी तिमीले होइन राम, सरी मैले माग्नुपर्छ। अबदेखि तिमीलाई दुःख दिने काम कहिल्यै गर्ने छैन, यो मेरो बाचा भयो।
टार्जन, मैले पाउनु दुःख पाइसकेँ, सायद मेरो भाग्य नै फुटेको भएर होला। अब के गर्नु, मैले के गर्नु खोजेको हुन्छु ठिक उल्टो भइदिन्छ। दोष पनि कसलाई दिनु र, यस्तै छ।
राम, त्यो पुरानो कुराहरू जे जे भयो त्यो सबै कुराहरू भुलिदेऊ, अहिले नयाँ कुरा गर न।
ल ल टार्जन, अरू कुराहरू त के गर्नु र, अब बरु त्यो लोफर केटाहरूको सङ्गत गर्न चाहिँ छोडिदेऊ, आफ्नो भविष्य बनाऊ। अरू त के नै भन्नु छ र। बरु के हो, गालासालो पनि छेरेछौ, के छेरेर मात्र राम्रो मान्छे बनिन्छ क्या? खोइ मैले त नछेरे पनि भएको छ त। हेर यस्तो नगर है नचाहिने कुराहरू, देख्ने मान्छेले पनि के भन्ला।
फलानाको छोराले गाला छेर्या छ, विश्वास पनि गर्दैनन्। यो कुरा चाहिँ ख्याल गर है। मान्छेले आजभोलि मनभन्दा नि बाहिरको रूप हेर्छन्, त्यही भएर विश्वास गुमाउने काम नगर टार्जन, मैले भनिदिएको छु नि।
त्यस्तो के होइन राम, यो त एउटा सोकिन मात्रै हो। त्यो केटाहरूलाई नभेटौँ भन्छु, भेट्न आइहाल्छ, कि त गाउँै छोडेर जानु पर्यो।
ल फेरि किन गाउँ छोडेर जानु पर्यो? के गाउँ छोडेर मात्र राम्रो मान्छे बन्न सकिन्छ क्या? मैले भनिदिएको छु है टार्जन, तिनीहरूको कारणले गाउँ छोडेर जाने होइन। तिनीहरूलाई एकचोटि राम्रोसँग सम्झाऊ, मानेनन् भने हानिदेऊ न, बल्ल लाइनमा आउँछन्।
हो नि राम, तिमीले भनेको जस्तै गर्नु पर्ला। त्यो केटाहरूको पनि कति दबाबमा बस्नु।
हो नि टार्जन। ल ल टार्जन, अब धेरै कुरा भयो, फेरि मेरो घरमा अलि धेरै काम छ, तिम्रो पनि घरमा काम होला, जानु पर्ला। फेरि मायाले पनि कुरेर बसेकी छ क्यारे, मायालाई पनि ढिलो भयो होला, अब जाउँ है।
ल ल राम, तिमीसँग भेटेर एकदम खुसी लाग्यो।
ल ल टार्जन, मलाई पनि खुसी लाग्यो नि।
हुन्छ
ल जाउँ।
त्यो त हो दिदी, बरु दाईहरू किन ढिला गर्नुभयो? बोलाउन जाउँ न।
त्यस्तो केही हुँदैन कान्छी, एकछिन कुरौँ न, आएन भने जाउँला। कान्छी, साँच्ची नै दाईहरूले त ढिला पो गर्यो त नि। जाऊँ हेर्नलाई, कता गयो होला है? मलाई पनि घर जान ढिला भइसक्यो।
दिदी, दाईहरू पनि आइपुग्नु भयो त।
माया ढिला भयो होला है, नरिसाउ है, के के कुरा गर्दा गर्दै ढिला भइसक्यो भने।
छैन राम, अब चाहिँ बस्यो भने ढिला हुन्छ।
राम, अब हामी पनि जान्छौँ। बहिनी हिँड, परसँग जाउँ सँगै।
हस् दाई, ल कान्छी राम्रोसँग बस्छ ल।
हस् दिदी, राम्रोसँग जानु।
राम, हामी गएको ल।
ल ल माया, राम्ररी जाऊ है।
हस्।
ल ल कान्छी जाउँ भित्र।
टार्जन दाई, रामले त्यस्तो नराम्रो त भनेन होला नि हजुरलाई?
त्यस्तो नराम्रो केही भनेन रामले, बरु त्यो केटाहरू छ नि, त्यो केटाहरूको सङ्गत नगर, राम्रो काम गर भनेर सम्झाउँदै थियो।
रामले ठिकै त भने नि दाई, त्यस्ता फटाहरूसँग हिँडेर नि के काम? भविष्यको ख्याल गर्नु है दाई। हुन त हामीभन्दा तपाईँ जान्ने हुनुहुन्छ, हामीले त के भन्ने है।
हो नि बहिनी, तिमीले ठिकै भन्यौ, तर ढिला भइसक्यो होला, तिमी पनि घर जाऊ, म पनि जान्छु।
हो नि दाई, धेरै ढिला भइसक्यो, फेरि घरमा गाली गर्नुहुन्छ। ल राम्रोसँग जानु ल।
ल ल हुन्छ बहिनी।
साला आज त्यो मायालाई भेट्नै नसकिने भइयो। त्यो टार्जन कहाँ गएछ फेरि?
खै दाइ कहाँ गयो गयो? दाइ भाउजू
साने जाउँ हिँड उतै भाउजूसँग कुरा गर्न, अनि सब कुरा ठिक हुन्छ।
हुन्छ जाउँ।
हिँड।
यत्रो दिनपछि भेट भएको छ, कहिलेकाहीँ त माया प्रीतिको नि कुरा गर न, हुँदैन र माया?
हेर युनिक, मलाई ढिला भइसक्यो, मेरो बाटो छोड। छोडेन भने राम्रो हुँदैन नि फेरि।
हुन्छ नि दाइ, किन हुँदैन? भाउजू यसो ख्याल गर्नुहोस् है, युनिक दाइ जस्तो मान्छे पाउन गाह्रो हुन्छ जिन्दगीमा।
होइन, तिमीहरूले आफूले आफूलाई के सम्झिन्छौ? खुबै राम्रो छु भन्ने लाग्छ कि क्या हो?
किन माया, म त्यस्तो कामै नलाग्ने जस्तो छु र?
कुन एङ्गलबाट राम्रो छु जस्तो लाग्छ तँलाई? काम छैन, लुखुर लुखुर हिँडे हे। यस्तालाई के भन्ने? राम्रो भन्ने कि नराम्रो भन्ने आफै भन्।
अब राम्रो हुन मैले के गर्नु पर्यो भन न माया, तिमीले जे भनो त्यही गर्छु।
यति भनेर नबुझ्नेलाई मैले के भन्ने? खोइ मेरो बाटो छोड।